शब्दावलीहरू थोरै अगाडि बढाउँ है। यो हामीले लेन्सबाट हुने जुन आवर्तन छ त्यसको नियम जान्नको लागि पनि यो शब्दावली आवश्यक छ। अब हामी सँगै लेन्सबाट बन्ने विभिन्न किसिमका चाहिँ आकृतिहरू कसरी बन्छ त्यसलाई रेखाचित्र मार्फत देखाउनको लागि पनि यी शब्दावलीहरू आवश्यक पर्छ। त्यस कारणले गर्दा हामी त्यतातिर लागौँ। अब हिजो हामीले छलफल गरेको विषयवस्तु भनेको लेन्सको परिचय हो। लेन्सको परिभाषा भन्न सकिन्छ, बताउन सकिन्छ? अनि लेन्सको प्रकार? ल, अब त्यसो भएदेखि अनि लेन्स हामीले बनाउन पनि जान्नु पर्यो। अब लेन्सको प्रकार दुईवटा भयो होइन, दुई प्रकारका लेन्सहरू हुन्छन्। अब त्यो दुई प्रकारका लेन्सहरूमा पनि अब कन्भेक्स लेन्सको थप तिनवटा प्रकार हामीले पढ्नुपर्छ। त्यस्तै गरेर कन्केभ लेन्सको पनि तिनवटा प्रकार पढ्नुपर्छ। त्यसको पनि रेखा चित्र बनाउन सक्नुभयो, तपाईँहरूले चित्र बनाउन सक्नुभयो। यो सामान्य कुरा नै हो, त्यस्तो जटिल कुरा छैन, बनाउन गाह्रो पनि छैन। हामीले कम्पासको सहायताले सजिलै ती चित्रहरू बनाउन सक्छौँ। ल, अब त्यसो भएदेखि आज हामी थोरै एउटा क्रियाकलाप गरौँ सुरुमा, त्यस पछाडि अनि यो शब्दावलीसँग चाहिँ हामी परिचित हुनुपर्छ। अब यो लेन्स भनेको एउटा के हो त? वस्तु हो। हामीले यसको परिभाषामा पढिसकेका छौँ। लेन्स भनेको एउटा के हो त? वस्तु हो, जसले चाहिँ प्रकाशको किरणलाई आवर्तन गरी के गर्छ? केन्द्रित वा विकेन्द्रित गराउँछ, होइन? केन्द्रित वा विकेन्द्रित गराउँछ। अनि यो चाहिँ केबाट बनेको हुन्छ? पारदर्शी प्लास्टिकबाट बनेको हुन्छ। अनि यो चाहिँ के पनि हो भनेदेखि एउटा जुन वक्रको चाहिँ के हो त? एउटा वक्र, वक्र भनेको चाहिँ जुन एउटा वृत्ताकार भनौँ न, वृत्ताकार भन्दा पनि जुन हाम्रो यो कर्भ सर्फेस भएको वस्तुको चाहिँ एउटा खण्ड हो यो। त्यस कारणले गर्दा हामीले त्यसलाई त्यही रूपमा यसरी हेरौँ है। जस्तो यो एउटा लेन्स भयो यहाँनिर। अब मैले यसको चाहिँ के गरेँ भनेदेखि यो एउटा खण्ड हो भनेर कसरी बनाउन सकिन्छ भनेदेखि ल है त, मैले यहाँबाट यसरी यसरी बनाएँ, यस्तो आयो। अब यसलाई मैले यसरी गोलो यसरी मैले ल बनाएँ भनेदेखि एउटा भकुन्डो जस्तो भयो क्या यो। अनि यताबाट यसरी तान्दा हेर्दा अब यताबाट पनि त्यस्तै गर्नु पर्यो। ल, यताबाट पनि मैले यसलाई पुरै अगाडि बढाएँ भनेदेखि एउटा यो त काल्पनिक गोला जस्तो बन्नु गयो। यो लेन्सलाई मैले यसरी राखेँ भनेपछि यो एउटा लेन्सबाट के गर्दो रहेछ भनेदेखि दुईवटा काल्पनिक गोलाहरू बन्दो रहेछ। दुईवटा काल्पनिक गोलाहरू बन्यो। यो त काल्पनिक गोला हो नि होइन र? यो त हामीले यसको वास्तविक गोला त हामीले देखेका छैनौँ, तर हामीले यसलाई के गर्न सक्छौँ भनेदेखि यसबाट एउटा लेन्सबाट दुईवटा काल्पनिक गोलाहरू बन्ने रहेछन् भन्ने कुरा हामीले ट्याक्क थाहा पाउन सक्छौँ। ल, यो लेन्स हो, मैले यसको चित्र बनाएर है, यसलाई मैले यसरी राखेर बनाएको के हो त? चित्र हो। यो काल्पनिक गोला हो, भकुन्डो भने जस्तो होइन, भकुन्डो गोला भनेको कस्तो? भकुन्डो, स्फियर है। ल हेर, अब यस्तो भयो। अब हामीले यसैको आधारमा, यही काल्पनिक गोलालाई आधार मानेर अब लेन्सका विभिन्न शब्दावलीहरू हामीले थाहा पाउनुपर्छ। त्यसमा वक्रताको केन्द्र भनेको छ, वक्रताको अर्धव्यास भनेको छ, हैन? अब अप्टिकल सेन्टर भनेको छ, केन्द्रीकरण बिन्दु भनेको छ, केन्द्रीकरण दूरी भनेको छ, हैन? यी सबै कुराहरू, यी सबै शब्दावलीहरू हामीले यहाँ थाहा पाउनु पर्नेछ। ल, अब मैले यो काल्पनिक गोला बनाएँ। यो काल्पनिक गोलाको त के हुन्छ? केन्द्र हुन्छ कि हुँदैन? हुन्छ। गोलाको के हुन्छ? केन्द्र हुन्छ। अब यो काल्पनिक गोलाको यो केन्द्र भयो। अब यहाँनिर हामीले यसलाई वक्रताको केन्द्र भनेर भन्छौँ। काल्पनिक गोलाको केन्द्र, जुन लेन्सबाट बन्ने काल्पनिक गोलाको केन्द्रलाई के भन्छ त? वक्रताको केन्द्र भन्छ। अब यहाँ परिभाषामा पनि लेखेको छ, लेन्सको सतहलाई कुनै काल्पनिक गोलाको खण्डको रूपमा लिँदा त्यस गोलाको केन्द्रबिन्दुलाई वक्रताको केन्द्र भनिन्छ भनेर भनेको छ। मैले यो लेन्सबाट मैले दुईवटा काल्पनिक गोलाहरू बनाएँ, तिमीहरूले पनि बनाउन सक्छौ। फेरि यत्रो सानो लेन्सबाट यत्रो ठुलो बन्छ होला त भनेर बन्छ, मजाले बन्छ, यत्रो बन्छ, यत्रो ठुलो के बन्छ? काल्पनिक गोला बन्छ। त्यो काल्पनिक गोलाको सानो एउटा यो छेउ हो, जसरी हामी स्याउ पनि कस्तो हुन्छ, लगभग लगभग स्फेरिकलै हुन्छ नि, होइन? हामी टोक्दाखेरि के हुन्छ, यसको सानो छेउपट्टिको भाग हामीले खान्छौँ नि, होइन? टोक्छौँ नि पहिला सुरुमा त। जस्तो हामीले एप्पलको चाहिँ त्यो सङ्केत छैन एप्पल प्रोडक्टको छ नि, टोकिएको स्याउ हो, त्यस्तै गरेर छेउपट्टिको भाग आउँछ। जुन टोकिएको भाग छ त्यो चाहिँ के भयो त? यो भयो क्या।
सानो।
हामीले टोक्दाखेरि स्याउ खाँदाखेरि चाहिँ यो टोकेर बाहिर निकाले जस्तो हो, त्यो चाहिँ लेन्स हो। अनि ल हेर त, मैले एउटा लेन्सबाट यसरी के बनाएँ, दुईवटा काल्पनिक गोलाहरू बनाएँ। अब थाहा पाउनु पर्यो एउटा लेन्सबाट कतिवटा काल्पनिक गोलाहरू बन्ने रहेछ?
दुईटा।
दुईवटा बन्ने रहेछ। हो, यसरी लेन्सको सतहलाई कुनै काल्पनिक गोलाको खण्डको रूपमा लिँदा त्यस गोलाको केन्द्रबिन्दुलाई वक्रताको केन्द्र भनिन्छ। भनेपछि ल हेर त, लेन्सको सतहलाई कुनै काल्पनिक गोलाको खण्डको रूपमा लिँदा, लेन्सको सतहलाई कुनै काल्पनिक गोलाको खण्डको सतहको रूपमा लिँदा त्यस गोलाको चाहिँ जुन केन्द्रलाई नै के भनिन्छ त? वक्रताको केन्द्र भनिन्छ। ल, अनि एउटा लेन्समा वक्रताको केन्द्र कतिवटा हुन्छ? दुईवटा हुन्छ, जसलाई केले जनाइन्छ? सीले जनाइन्छ। एउटा C1, अर्को C2। भनेपछि एउटा लेन्सको वक्रताको केन्द्र कतिवटा हुने रहेछ? दुईवटा हुने रहेछ, दुईवटा हुन्छ है त। ल, भनेपछि यति भनेको बुझिन्छ? बुझिन्छ होइन कि बुझेन? ल, एउटा लेन्सको सतहलाई काल्पनिक गोलाको रूपमा ल त यसरी लिँदाखेरि उक्त काल्पनिक गोलाको केन्द्रलाई नै के भनिन्छ? वक्रताको केन्द्र भनिन्छ। एउटा लेन्सको दुईवटा के हुन्छ? वक्रताको केन्द्र हुन्छ है, दुईवटा वक्रताको केन्द्र हुन्छ। ल, अब यो कुरा हामीले थाहा पायौँ। अब म तिमीहरूलाई यहाँ थप अगाडि बढाउँछु। अब वक्रताको अर्धव्यास भने चाहिँ के होला? वक्रताको अर्धव्यास भने चाहिँ के होला? ल, मैले यो मेटेँ, हाम्रो यहाँ डायग्राम पनि जस्तै छ, यहाँ स्लाइड मात्र हेरौँ है। ल, अब यहाँनिर हेर, वक्रताको अर्धव्यास भनेर थाहा छ नि तिमीहरूलाई। अर्धव्यास कस्तो हुन्छ? वृत्तको हुन्छ अथवा कि वक्राकार सतह भएको वस्तुको हुन्छ। भनेको कस्तोको? वृत्तको र जसलाई हामी के भन्छौँ? स्फेयर पनि भन्छौँ नि, गोला पनि भन्छौँ नि। हो, कि गोलाको हुन्छ कि वृत्तको अर्धव्यास हुन्छ होइन? अर्धव्यास। ल, अब त्यसो भएदेखि यहाँनिर हेर, यो लेन्सको गोलाकार भाग बनाउने, लेन्सको यो गोलाकार भाग बनाउने काल्पनिक गोलाको अर्धव्यासलाई के भनिन्छ? वक्रताको अर्धव्यास भनिन्छ। यी अर्धव्यास भनेको के हो त? कुनै पनि गोला अथवा वृत्तको केन्द्रबाट परिधिसम्मको लम्बाइ हो कि होइन? जसलाई हामीले के भन्छौँ? अर्धव्यास, अर्धव्यास भनेर भन्छौँ। र वक्रताको अर्धव्यास भनेको के रहेछ त? लेन्सको गोलाकार भाग बनाउने अथवा वक्राकार सतह बनाउने काल्पनिक गोलाको अर्धव्यासलाई नै वक्रताको अर्धव्यास भनेर भन्दो रहेछ। यसमा पनि अर्धव्यास कतिवटा हुने भयो? दुईटा। त्यो दुईटै के हुन्छ? बराबर हुन्छ, बराबर हुनुपर्छ अहिलेलाई, होइन? ल यसमा पनि के छ त? यहाँ R1, यतापट्टि के छ? R2। ल अब वक्रता
चित्रमा चाहिँ त्यो काल्पनिक रेखा छ नि, त्यसलाई चाहिँ R2 भनेको
R2
आरमा उस भने क्या रेडियस अफ वक्रता अर्धव्यास।
रेडियस अफ कर्वेचर भने के भने अरे?
त्यहाँ R2 र R1 भनेर लेखाएको छ नि त्यहाँ उसमा काल्पनिक रेखामा, त्यो किन लेख्यो भने?
किन लेखे?
अँ।
ए यो किन लेखे भन्ने नि हो यो। किनभनेदेखि यो यसरी लेखे पनि अर्धव्यास हो, यसरी लेखे पनि अर्धव्यास हो, यसरी लेखे पनि अर्धव्यास हो। अब यहाँबाट यहाँसम्म लेखे पनि अर्धव्यास हो, यहाँबाट यहाँसम्म लेखे पनि अर्धव्यासै हो नि, बराबर हुन्छ नि त। केन्द्र बिचमा आउँछ, परिधि गोलाको के छ त? परिधि भनेको के हुन्छ त? समान दूरीमा हुन्छ नि। त्यो त सबैलाई थाहा छ नि, एउटा गोलामा के हुन्छ? अर्धव्यास त त्यहाँ कति बनाउन सकिन्छ नि, जताबाट ताने पनि, जताबाट नापे पनि आखिरमा अर्धव्यासै भयो नि। अनि त्यो अर्धव्यास के हुनुपर्छ? गोलाको बराबर नै हुनुपर्छ। त्यही भएर जताबाट नापे पनि एउटै हो। ल है त, अब यहाँनिर एउटा प्रमुख कुरा आयो, प्रमुख अक्ष। ल हेर है त, प्रमुख अक्ष भनेको जसलाई प्रिन्सिपल एक्सिस भनेको छ, यो इम्पोर्टेन्ट पनि छ है। प्रमुख अक्ष, प्रमुख अक्ष अहिलेसम्म हामीले दुईवटा पढ्यौँ, दुईवटामा हामीले वक्रताको केन्द्र र वक्रताको अर्धव्यास पढेका छौँ। त्योभन्दा पनि प्रमुख अक्ष अब हामीले रेखाचित्र बनाउने क्रममा त्यो आकृति कसरी कस्तो आकृति बन्छ भन्ने कुराको त्यो रेखाचित्र बनाउने क्रममा यो धेरै नै प्रयोग गर्नुपर्ने शब्दावली हो है। अब चाहिँ ल प्रमुख अक्ष भनेको लेन्सको दुईवटा वक्रताको केन्द्रहरू जोड्ने काल्पनिक रेखा हो है। अघि भर्खर हामीले वक्रताको केन्द्र भनेर पढ्यो होइन? हो, एउटा लेन्सको वक्रताको केन्द्र कतिवटा हुन्छ? हो, त्यो दुईवटा वक्रताको केन्द्र जोड्ने काल्पनिक रेखालाई चाहिँ के भनिन्छ? प्रमुख अक्ष भनिन्छ। यो टक्क लाएर यसरी कटाइ देखिने कुरा होइन, यो एउटा के हो? काल्पनिक कुरा हो, हामीले कल्पना गर्ने कुरा हो। त्यही भएर प्रमुख अक्ष भनेको दुईवटा लेन्सबाट बन्ने दुईवटा काल्पनिक गोलाको वक्रताको केन्द्रहरू जोड्ने काल्पनिक रेखा हो प्रमुख अक्ष। ल यहाँसम्म ठिक छ होइन? ल अब अप्टिकल केन्द्र हेर त, लेन्सको दुवै सतहबाट समान दूरीमा रहेको प्रमुख अक्षमा पर्ने बिन्दुलाई नै अप्टिकल केन्द्र भनिन्छ भनेर भनिएको छ। लेन्सको यहाँनिर हेर है, यो लेन्स भयो है, यो त थाहा छ नि तिमीहरूलाई। यहाँनिर हेर है, यो के हो? लेन्स हो। अनि यो के भयो? प्रमुख अक्ष भयो। अनि लेन्सको यो पहिलो सतह भयो है, यो पहिलो सतह भयो, यो दोस्रो सतह भयो। यो लेन्सको केन्द्र भनेको के रहेछ? ल हेर त, लेन्सको दुवै सतहबाट समान दूरीमा रहेको प्रमुख अक्षमा पर्ने एउटा बिन्दु रहेछ, जसलाई के भनिन्छ? अप्टिकल केन्द्र भन्छ। यो दुवैबाट के हुँदो रहेछ? समान दूरीमा पर्दो रहेछ, दुवै सतहबाट समान दूरीमा पर्दो रहेछ। अब यो त कुन लेन्स अरे यो? Concave lens. Concave लेन्समा चाहिँ ल हेर, यस्तो किसिमको चाहिँ सतह हुन्छ है। बिचको भाग चाहिँ के हुन्छ? पातलो हुन्छ। छेउछाउको भाग चाहिँ के हुन्छ? बाक्लो हुन्छ। अनि यसमा पनि के हुन्छ भने ल हेर, दुईवटा सतह भयो, दबिएकै भयो भने, यो दबिएकै भयो भने यो दुईवटा सतहबाट समान दूरीमा रहेको प्रमुख अक्षमा पर्ने बिन्दुलाई के भनिन्छ? अप्टिकल केन्द्र भनिन्छ। ल हेर, यसबाट पनि कन्केभ होस् अथवा कन्भेक्स, दुवै लेन्सबाट कति कतिवटा काल्पनिक गोलाहरू हामीले कल्पना गर्न सक्छौँ?
दुईवटा।
दुईवटा। उतापट्टि दुईटा बनाइसकेको छैन? यतापट्टि कतिवटा छ?
दुईवटा।
हो। ल, अब त्यसो भएदेखि हामीले एउटा प्रयोग गरेर हेरौँ है। एउटा प्रयोग गरेर हेरौँ। एउटा प्रयोग कस्तो भने, हुन त हामीसँग यो दुईवटा प्रिज्म र दुईवटा त्यस्तो भएको भएदेखि ट्याक्क देखाउन पनि सजिलो हुन्थ्यो। अहिले चाहिँ मैले एउटै लिएँ है त। ल, यहाँनिर
हाम्रो सरले
ल ल यो प्रिज्म त थाहा छ नि सबैलाई
थाहा छ सर।
है, ग्लास प्रिज्म। अब हामीले के गर्न खोज्दैछौँ भनेदेखि लेन्स चाहिँ प्रिज्महरू मिलेर बनेको हुन्छ भनेर चाहिँ हामीले के गर्न खोजेको त, अब त्यसलाई चाहिँ प्रश्न पार्न खोजे है। त्यो निष्कर्ष हामीले निकाल्न खोज्दैछौँ। अब ल हेर त, अब तिमीहरूले यहाँ राम्रोसँग ध्यान दिऊ। यसरी मैले यहाँ राखेर बालेँ, के भयो यो त तलतिर बाङ्ग्यो नि होइन, बाङ्ग्यो, त्यहीँ नजिकै गएर चाहिँ के भयो, त्यो जहाँ त्यो टच भएको छ नि कहाँनिर, त्यो एकजनाले त्यहाँ चिन्ह लगाएको छ,
चलाउ।
ल एकजनाले यहाँ मैले यहाँ सिधै बालेको छु नि होइन, आँखाले डाइरेक्ट चाहिँ नहेर, यो लेजरले अलिकति असर गर्न सक्छ।
हो सर।
यो कहाँनिर चाहिँ यो लाइटको जुन बिम फोकस भएको छ
ऊ माथि।
त्यहाँ हेर भने आउँदा त तल
उता उता अगाडि।
यहाँ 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 अन्त यहाँ अन्त कहाँ कहाँ गयो अहिलेसम्म हामीलाई सम्बन्ध हुँदैन, किनभनेदेखि हामीले अहिले हेर्ने भनेको यसले के गरेको छ त, प्रकाशको किरणलाई के गर्छ, आवर्तन गर्छ, त्यो मात्रै हेर्ने हो। हामीले परावर्तन गरेको कुरा हेर्ने होइन, कता कता गयो भन्ने कुरा हेर्ने होइन, किनभनेदेखि यो ग्लास हो, यो ग्लासले त के गर्छ, परावर्तन पनि गर्छ, आवर्तन पनि गर्छ। केही मात्रामा परावर्तन हुन्छ, केही आवर्तन हुन्छ। त्यही भएर परावर्तनको कुरालाई अहिले छोडिदिने, हामीले आवर्तनको कुरा मात्रै हेर्ने हो। त्यही भएर एकजना यहाँ आएर यहाँनिर कहाँनिर चाहिँ यहाँ के भयो त, फोकस भएको छ भनेर चिन्ह लगाउन भनेर मैले भनेको छु। ल यहाँ मार्कर छ के अरे, ए त्यसले खोलेर यहाँ टक्क त्यो थोप्लो जहाँ लाइट बल्छ त्यहाँनिर चिन्ह लगाएर है। ल ल ए मैले यसरी राखेँ हेर, यसरी राखेँ हेर, मैले लाइट यसरी तेर्सो तरिकाले बालेँ, लाइट के भयो भनेदेखि यहाँबाट गएको लाइट बाङ्गेर यहाँ तल गएर जोतिन पुग्यो। सबैले हेरेको छ, देखेछ? ल फेरि एकचोटि, फेरि एकचोटि, ल हेर है त। ल यसरी तेर्सो तरिकाले बाल्दाखेरि त्यहाँ गएर जोतिया छ है, जोतिया छ भने फोकस भएको छ, यहाँ तल गएर फोकस भयो भयो। ल यसलाई एकचोटि कापीमा चाहिँ कोरेर देखाउँ त।
यहाँ जसरी देखिया छ त्यसलाई चाहिँ कापीमा कोरेर देखाऊ। ल, त्यही हो, त्यति हो। सिधा लाइन तान्न जान्नुपर्छ। रेखाचित्रहरू बनाउँदाखेरि अब एकदम सानोतिनो मिस्टेक पनि गर्न पाइँदैन, नत्र हाम्रो किरण रेखाचित्र बिग्रिन्छ। हामीले गर्न पर्ने कुरा नै, हामीले देखाउन पर्ने कुरा नै देखिँदैन। यस्तै हुन्छ सिधा। कसरी चाहिँ बिचबाट टोक्ने है, बिचबाट आवर्तन हुन्छ। धेरै मेट्ने होइन है, धेरै मेटिरहने होइन। ल, अब त्यसो भए अब यसबाट ल। ल, ल, यो चाहिँ के हो? ग्लास स्ल्याब भन्ने थाहा छ नि है। ल, यसमा चाहिँ मैले यसरी सिधा लम्ब रूपमा मैले यसरी पराएँ भनेदेखि बाङ्गियो सिधै गयो, सिधै गयो। ल, यसमा पनि गएको यहाँ बनाउँछु।
त्यसकै तल बनाउने हो सर?
हो, त्यसकै मुनिपट्टि। ल, यस्तो यो सामान्य चित्र बनाउन यत्रो गाह्रो छ, पेन्सिल छैन? यति गाह्रो भइरहेको छ, किरण रेखाचित्र बनाउन धेरै गाह्रो पो हुन्छ कि के होला त? ठुलो नबनाउने। ल, यता हेर अब, यो अर्को। अब यसलाई यता घुमाऊ। अब यो टुप्पोलाई माथितिर, बेसलाई, के अरे, टुप्पोलाई तलतिर, बेसलाई। ल, यो कन्भेक्स र कन्केभ लेन्स दुवै प्रिज्महरूको संयोजन हो भनेर कसरी चाहिँ प्रश्न आउँछ? हिजो हामीले प्रयोग गरेका थियौँ, त्यसमा चाहिँ के देखियो भने प्रिज्ममा चाहिँ जब के गरिन्छ त, प्रकाशको किरणहरू पठाइन्छ, पठाइसकेपछि के हुन्छ त, उक्त प्रकाशको किरण चाहिँ कतातिर बाङ्गिन्छ? आधारतिर। यो भनेको के हो प्रिज्मको? आधार। ल, आधारतिर बाङ्गिन्छ भन्ने कुरा हामीले हिजो देखाइसकेका छौँ है। अब त्यसो भएदेखि कन्भेक्स लेन्समा प्रिज्महरू कसरी चाहिँ रहेका हुन्छन् त्यो हामीले एकचोटि यहाँ थाहा पाउने प्रयास गरौँ है। हिजो बाँकी रहेको कुरो छलफल गरौँ। ल, मैले एउटा लेन्स बनाएँ। यो कुन लेन्स हो? यो कन्भेक्स लेन्स। ल है त, यो कुन लेन्स हो यो? ल, कन्भेक्स लेन्स हो। ल, अब मैले यो कन्भेक्स लेन्सलाई यहाँ थुप्रै प्रिज्महरू मिलेर बनेको जस्तो गरेर मैले यहाँ चित्र बनाएँ। अब हामीले यहाँ के हिजोको एक्सपेरिमेन्टबाट के थाहा पाइसकेका छौँ भने प्रिज्ममा प्रकाशको किरण पठाउँदाखेरि त्यसले आवर्तन गरी प्रकाशको किरणलाई आधारतिर बङ्ग्याउँछ अथवा आवर्तन पछाडि प्रिज्ममा प्रकाशको किरणहरू आधारतिर बाङ्गिन्छ भन्ने कुरा हामीले पत्ता लगाइसकेका छौँ। अब आधार भनेको माथिपट्टि लगेर प्रिज्म यसरी रहेको हुन्छ कन्भेक्स लेन्समा, त्यस्तै गरेर चाहिँ तल्लोपट्टि भागमा यसरी रहेका हुन्छन्। यसमा पनि प्रकाशको किरण कतातिर बाङ्गिन्छ? आधारतिर नै बाङ्गिन्छ। आधार भनेको यहाँ कता छ? माथितिर छ। यो बिचको भागलाई मैले अहिले स्ल्याब माने। यहाँ माथि एउटा दुईटा, तलपट्टि पनि एउटा दुईटा गरेर यहाँ कतिवटा प्रिज्महरू रहेका छन्? चारवटा प्रिज्महरू रहेका छन्। अनि माथिल्लोपट्टिको जुन आधा भागमा प्रिज्महरूको आधार कतातिर छ? कतातिर फर्किएको छ? तलतिर। अनि तल आधा भागको चाहिँ जुन प्रिज्मको आधार कतातिर फर्किएको छ? माथितिर फर्किएको छ। अनि प्रिज्ममा प्रकाशको किरण पठाउँदाखेरि आवर्तन गरी आधारतिर बाङ्गिने भएको कारणले गर्दाखेरि ल हेर्नु है, यसरी आधारतिर बाङ्गिएको हामीले देखाउन सक्छौँ। अब यसमा पनि कतातिर बाङ्गिने भयो? आधारतिर बाङ्गिने भयो। यसमा पनि कतातिर बाङ्गिने भयो? आधारतिर बाङ्गिने भयो। अनि यो बिचको मैले स्ल्याब बनाएको छु, जसमा चाहिँ यसरी लम्ब रूपमा पठाइएको प्रकाशको किरण नबाङ्गिकन कहाँ जान्छ? सिधै अगाडि जान्छ भनेर पनि हामीले थाहा पाइसकेका छौँ। भनेदेखि ल हेर, अब यहाँ कन्भेक्स लेन्सले कसरी प्रकाशको किरणलाई केन्द्रित गर्छ भन्ने कुरा यहाँबाट देखियो कि देखिएन? अनि एउटा कन्भेक्स लेन्स प्रिज्महरूको संयोजन हो भनेर पनि देखाउन सकियो कि सकिएन? हो। ल हेर, हामीलाई कन्भेक्स लेन्स प्रिज्महरूको संयोजन हो भनेर चाहिँ यसलाई प्रश्न पार्नुहोस् चित्रसहित भन्यो भनेदेखि चित्र यसरी बनाउने। अनि यसमा चाहिँ के कुरा, के तथ्य उल्लेख गर्नुपर्छ भनेदेखि प्रिज्ममा प्रकाशको किरण पठाउँदाखेरि के गर्छ त? आवर्तन गरी उक्त प्रकाशको किरणलाई आधारतिर बङ्ग्याउँछ। अनि कन्भेक्स लेन्समा आधा माथिल्लो भागमा प्रिज्महरूको आधार भाग तलतिर फर्किएको हुन्छ भनेदेखि तल्लो भागमा रहेका चाहिँ, तल्लो आधा भागमा रहेका चाहिँ प्रिज्महरूको आधार माथितिर फर्किएको हुन्छ, जसले गर्दा यसरी प्रकाशको किरणलाई के गर्छ त? आवर्तन गरी एउटै बिन्दुमा के गर्न सक्छ? केन्द्रित गर्न सक्छ। ल हामीले यसरी एउटा कन्भेक्स लेन्स प्रिज्महरूको संयोजन हो भनेर चाहिँ देखाउन सक्छौँ। ल, त्यसो भएदेखि यो भनेको कुरो बुझिन्छ कि?
बुझिन्छ।
ल, अझै हामीले यसलाई पाठ्यपुस्तकमा पनि किताबमा पनि दिएको छ, टेक्स्ट बुकमा, त्यो टेक्स्ट बुक पनि एकचोटि हेर्नु होला है। अब मैले यहाँ कन्केभ लेन्सको कुरा गरेँ है त। कन्केभ लेन्समा पनि के हुन्छ? प्रिज्महरू रहेका हुन्छन्। कन्केभ लेन्स पनि प्रिज्महरूको के हो? संयोजन हो। ल हेर। ल, यसमा चाहिँ के भयो? प्रिज्मको आधार कतातिर फर्किएको छ? माथिल्लो कन्केभ लेन्सको माथिल्लो आधार भागमा प्रिज्मको आधार माथितिर फर्किएको छ भने तल्लो आधार भागमा प्रिज्मको आधार तलतिर फर्किएको छ। अनि प्रकाशको किरण के हुन्छ? आधारतिर बाङ्गिने, आधारतिर चाहिँ बाङ्गिएर जाने भएको कारणले गर्दा आवर्तन पछाडि ल यसरी विकेन्द्रित भएर जान्छ। प्रकाशको किरण यसरी विकेन्द्रित हुन्छ। अनि यो चाहिँ के छ भनेदेखि एउटै बिन्दुबाट यसरी विकेन्द्रित भएको जस्तो के हुन्छ? आभास हुन्छ। यसरी चाहिँ हामीले देख्छौँ। ल हेर त, प्रकाशको किरण चाहिँ यसरी चाहिँ विकेन्द्रित हुने रहेछ कन्केभ लेन्समा। अनि यसलाई प्रिज्मको रूपमा यसरी देखाउन सकिन्छ। ल, अब मैले यो हिजोको कुरा थोरै रिभिजन गराएँ। अब हामी लेन्स सम्बन्धी शब्दावलीहरूको फेरि एकचोटि पुनः स्मरण गरौँ त। एकचोटि फेरि पनि दोहोऱ्याउँ त त्यसलाई। हामी अगाडि बढ्नु अघि नै गरौँ। ल ल एकछिन अब रोकौँ है। ल, वक्रताको केन्द्रदेखि केन्द्रीकरण बिन्दुसम्मका कुराहरू, केन्द्रीकरण दूरीसम्मका कुराहरू के छ? केही समस्या छ कि छैन? बुझिन्छ? ल, भनेको कुरा चाहिँ प्रश्न बुझ्नु होला है, नबुझेको कुरा सोध्नु होला। अब एकचोटि म फेरि पनि यहाँ भन्छु, यो कुन लेन्स हो? यो कन्भेक्स लेन्स हो है, कन्भेक्स लेन्स हो। अब यो एउटा वक्राकार सतह भएको वस्तु भयो। अब यसलाई चाहिँ ल हेर त, एउटा यसबाट एउटा काल्पनिक गोला बन्छ होइन, एउटा मात्रै होइन, यसमै एउटाको दुईटा बन्छ होइन, दुईटा काल्पनिक गोला बन्छ। ल, दुईवटा काल्पनिक गोला बन्यो। अनि यो काल्पनिक गोलाको केन्द्रबिन्दुलाई हामीले के भनेका छौँ? वक्रताको केन्द्र भनेका छौँ। जसलाई के भनेका छौँ? सीले जनाइन्छ। कसलाई केले जनाइन्छ? सीले जनाइन्छ। यसको सी कतिवटा हुन्छ? दुईटा हुन्छ। अहिले चाहिँ मैले यहाँ सी यतापट्टि लेखेको छ, लेख्नु त, तैपनि मैले यहाँ हटाउने।
गरेर चाहिँ यो वक्रताको के भयो? केन्द्र भयो। वक्रताको अर्धव्यास भनेर वक्रताको अर्धव्यास भनेको यो काल्पनिक गोलाको चाहिँ के हो त? अर्धव्यास हो। काल्पनिक गोलाको अर्धव्यास हो है। काल्पनिक गोलाको अर्धव्यास हो, जसलाई के जनाइन्छ? आरले जनाइन्छ। अनि यसमा हामीले अप्टिकल केन्द्र भनेका छौँ। अप्टिकल केन्द्र भनेको लेन्सको दुईवटा सतहहरू रहेका हुन्छन्। त्यो दुईवटा सतहहरूबाट समान दूरीमा रहेको जुन प्रमुख अक्षमा पर्ने बिन्दु छ, त्यसलाई के भनिन्छ? अप्टिकल केन्द्र भनिन्छ भनेर पनि हामीले थाहा पाउनु पर्यो। अब केन्द्रीकरण बिन्दु भनेर भनिएको छ। केन्द्रीकरण बिन्दु भनेको के हो त? प्रमुख अक्षसँग समानान्तर प्रकाशको किरण अब आवर्तन पछाडि प्रमुख अक्षको एउटा बिन्दु भएर के हुन्छ? जान्छ। अनि त्यो प्रमुख अक्षको त्यही बिन्दुलाई हामीले के भन्छौँ? केन्द्रीकरण बिन्दु भन्छौँ। अब त्यसलाई अलिकति ढङ्ग पुर्याएर परिभाषा दिने हो भनेदेखि के भन्नु पर्यो भनेदेखि ल हेर त, प्रमुख अक्षसँग समानान्तर प्रकाशको किरण आवर्तन पछाडि केन्द्रित वा विकेन्द्रित हुने प्रमुख अक्षमा पर्ने जुन बिन्दु छ, त्यसलाई चाहिँ के भनिन्छ त? केन्द्रीकरण बिन्दु भनिन्छ। अथवा यसलाई अझ यसरी भनौँ, केन्द्रीकरण बिन्दु भनेको त्यो बिन्दु हो जुन प्रमुख अक्षमा पर्छ, जहाँ चाहिँ प्रमुख अक्षसँग समानान्तर प्रकाशको किरण आवर्तन पछाडि के हुन्छ त? प्रमुख अक्षको त्यो एउटै बिन्दु भएर चाहिँ के हुन्छ त? जान्छ अथवा गएको जस्तो देखिन्छ। त्यही बिन्दुलाई चाहिँ हामीले के भनेछौँ? केन्द्रीकरण बिन्दु भनेर भनेछौँ। ल, अब यो केन्द्रीकरण बिन्दुको कुराहरू पनि सकियो। केन्द्रीकरण बिन्दु पछाडि केन्द्रीकरण दूरीको कुरा आउँछ। केन्द्रीकरण दूरी भनेको यही ओ र एफ बिचको दूरी हो। ओ र एफ भनेको अप्टिकल केन्द्र र केन्द्रीकरण बिन्दु बिचको दूरी हो। त्यसलाई केन्द्रीकरण दूरी भनेर भन्छौँ। ल, अब हामी जान्छौँ लेन्सले बनाउने आकृतितिर जान्छौँ है। लेन्सले बनाउने आकृतितिर। ल, पहिला यो थोरै एकचोटि यसलाई रिभिजन गरौँ त हामी भनेर। पहिलातिरको क्लासमा पनि पढिसकेका हो हामीले। यो आकृति भनेको के हो, वास्तविक आकृति भनेको के हो, अवास्तविक आकृति भनेको के हो, यो थोरै रिभिजन गरौँ त।
आकृतिका प्रकार वास्तविक प्रकार
ल, हेर त, आकृति भनेको हामी प्रतिबिम्ब भन्छौँ नि, अङ्ग्रेजीमा इङ्ग्लिसमा इमेज भन्छौँ। लेन्स, प्रिज्म वा ऐना आदिको अगाडिबाट अथवा अगाडि राखिएको वस्तुबाट आएको प्रकाशको किरणहरूलाई के गर्ने? परावर्तन वा आवर्तन गरी, यहाँ परावर्तन पनि छुटेछ, परावर्तन पनि हुन्छ। परावर्तन वा आवर्तन गरी ती किरणहरू एक आपसमा जोडिँदा वा काटिएको जस्तो भान दिई स्थानमा बन्ने जुन चित्र छ त्यसलाई के भनिन्छ? आकृति भनिन्छ। भनेपछि ऐना र ऐनामा चाहिँ के हुन्छ? प्रकाशको किरण के हुन्छ? परावर्तन हुन्छ। त्यो परावर्तित किरणहरू काटिएको ठाउँमा बन्ने वस्तुको चित्रलाई नै के भनिन्छ? आकृति भन्छ। अनि यसमा लेन्समा चाहिँ के हुन्छ त? आवर्तन हुन्छ प्रकाशको किरण। अनि त्यो आवर्तित किरणहरू काटिएको ठाउँमा बन्ने वस्तुको आकृतिलाई नै के भनिन्छ?
चित्रलाई चाहिँ के भनिन्छ? आकृति भनिन्छ, प्रतिबिम्ब भनिन्छ है। प्रकाशको किरण, वस्तुबाट गएको प्रकाशको किरण चाहिँ के हुन्छ? आवर्तन गर्छ लेन्सले। अनि त्यो आवर्तन गरेको प्रकाशको किरण चाहिँ के हुन्छ? कुनै एक स्थानमा गएर के हुन्छ? काटिन्छ। त्यो काटिएको ठाउँमा गएर चाहिँ के भन्छ? वस्तुको चित्र बन्छ। त्यसैलाई के भनिन्छ? आकृति भनिन्छ। अनि आकृति पनि दुई प्रकारको हुन्छ, वास्तविक आकृति र अवास्तविक आकृति। पर्दामा उतार्न सकिने आकृतिलाई चाहिँ वास्तविक आकृति भनिन्छ, पर्दामा उतार्न नसकिने आकृतिलाई चाहिँ अवास्तविक आकृति भनिन्छ। अनि वास्तविक आकृति चाहिँ उल्टो हुन्छ, अवास्तविक आकृति के हुन्छ? सुल्टो हुन्छ है, सुल्टो र उल्टो हुन्छ। यो कुरो बुझिराख्ने है। अवास्तविक आकृति सुल्टो, वास्तविक आकृति उल्टो हुन्छ। ल अब हामी यो नियमहरू एकचोटि हेरौँ त, सबैले नियमहरू एकचोटि अध्ययन गरौँ त। यो हाम्रो किताबमा छ, त्यहाँ इम्पोर्टेन्ट छ, त्यहाँ इम्पोर्टेन्ट भएको कुराहरू हेर्ने त्यहाँ। लेन्सले बनाउने जुन आकृतिको किरण रेखाचित्र खिच्न आवश्यकता हुने नियमहरू। ल यहाँ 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 यसलाई यो स्वस्थानी पढे जस्तो गरेर पढेर त हुँदैन है। यसलाई के गर्नुपर्छ भनेदेखि हाम्रो यहाँ जुन कुरा हामीले पढ्दैछौँ त्यो विषयवस्तुलाई चाहिँ ट्याक्क लगाएर चाहिँ अब हामीले यहाँ प्र्याक्टिकल पनि गर्छौँ, त्योसँग ट्याक्क कनेक्ट गरेर चाहिँ पढ्नुपर्छ। यो अन्धाधुन्ध तरिकाले आँखिमा गरेर पढेको कुनै अर्थ हुन्न, त्यसरी पढ्ने पनि होइन। ल यहाँ यो लेन्सबाट बन्ने आकृतिको किरण रेखाचित्र खिच्नको लागि यी नियमहरूको आवश्यकता पर्छ। यही नियममा आधारित भएर हामीले किरण रेखाचित्र खिच्ने हो। अब यो नियम चाहिँ बताएको कुरा के छ र त्यसलाई चाहिँ कसरी चाहिँ चित्र मार्फत व्यक्त गर्ने त्यो कुरा चाहिँ म यहाँ एकचोटि देखाउँछु र सबैजनाले यो आफ्नो कापीमा लेख्ने। ल यो दुईटा लेन्स र त्यसको खोलको कलम चाहिँ पहिला कोर्ने, त्यो त्यस्तो त्यो मोटो बनाउने होइन।